फाइनली गाइस, काठमाडौँको 18 तले धरहरामा चढियो। यी बुवा यता हुनुहुन्छ, छोरो यता छ, जेठो यता छ, मिस उर्मिला ऊ त टिकटकमा बिजी छ पुरै, बुबा उता। म चाहिँ यसो धरहरा चढेपछिको अनुभव, यसो धरहराको दृश्य देखेर आएको छु होइन। भन्नुपर्दा यी यहाँबाट देखिने धरहरा यस्तो छ, बाहिरको ब्याकग्राउन्ड काठमाडौँ सिन। हामी चाहिँ लिफ्ट कुरेर बसिरहेछौँ होइन, पुरै यो पुरै थकित भएर बसिरहेछ मस्तै। ल यही हो अहिलेलाई सर्ट स्विट, अहिले बाँकी भिडियो चाहिँ पछि आउँछ, तल गएर बन्नेछ।
गाइज, अहिले चाहिँ अब हामी धरहराको भ्रमण गर्दैछौँ पुनः काप्चा होइन। अनि यहाँबाट हेर्न सक्नुहुन्छ, यहाँबाट सबै कुराहरू देखिन्छ होइन। म पनि फर्स्ट टाइम आएको आउन चाहिँ यहाँनिर, र यहाँ फोटो खिच्दै हुनुहुन्छ। तबसम्म हामी यो बोर्डलाई हेरौँ होइन। एकछिन हामी जान्छौँ, एकछिन हामी जान्छौँ यहाँनिर। र हामी यहाँबाट हेऱ्यौँ भने तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर के छ भने आर्मीको यहाँनिर क्याम्प छ होइन, मेन हेडक्वार्टर छ। अनि यहाँ टुडी खेल पनि छ, यहाँ टुडी खेल छ। त्यस अगाडि बढ्दै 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 गयौँ भने हामी जान्छौँ र ठ्याक्कैसँगले काका भएको ठाउँमा आइपुग्छौँ। ल यहाँबाट एकताल फेरि हेर्नुहोस् गाइजहरू, सर यहाँ हेर्नुहोस्, वाउ what a view. तल पनि हेर्नुहुन्छ, हेर्नुहोस्, माथि हेर्नुहुन्छ, माथि पनि हेर्नुहोस्। ल कति राम्रो आसमान छ। ल है त गाइज, अब हामी
यो चाहिँ पुरानो धरहरा पहिला यहाँ थियो, यी यो पुरानो धरहरा, यी यो पुरानो धरहरा यता नेपालको झन्डा सन्डा यस्तो बनाएर रहेछ।
त्यहाँ थियो है
पहिलाको यो 9 तले र यो 18 तले उत्रै देख्छु म, यो हाइट अनुसार त्यस्तै छ। यसको चाहिँ मुनि छ, त्यसलाई चाहिँ त्यत्तिकै बचाएर आयो त होला। यहाँ मुनि पार्किङहरू छ, गाडी बाइकहरू राख्ने वाला त्यस्तो छ, पार्किङ पुरै छ। धरहरा चढेर पनि आइयो है।
उहिले उहिले सय नम्बरदेखि यो धरहरा
21 तले हुँदा
18 तल हुँदा
अहिले पनि देख्नुपर्ने, किन नदेखियो होला धरहरा?
आधी भए पनि चढ्न मिल्छ यहाँ, चढ्न मिल्छ।
मिल्दैन नि, त्यही भएर चढ्छन् भने यस्तो टिन राखेको यी पुरानो धरहरामा। ल केही छ त अब भन्नुपर्ने गर्नुपर्ने? बुवाले कस्तो लाग्यो धरहरा चढेर? हजुर
पहिलोचोटि चढेको धरहरा चढियो, 9 तला, चारैतिरको बिचमा पर्दो रहेछ, सबैतिरको सहर बजार हेरियो।
हजुर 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 हजुर
अब 70 वर्षको उमेरमा अलि आँखाले अलि राम्रो ठम्याएन।
धरहरा हजुर
अब यो हेर्दा हेर्दै त स्वर्गै पुगे जस्तो हुँदो रहेछ।
हजुर
यसो सिधै हेर्दाखेरि चाहिँ अलि आँखाले अलि तिरिमिरी तिरिमिरी कायल लाग्ला कि जस्तो हुँदो रहेछ।
हजुर
यसो पर पर हेर्दा त ठिक रहेछ।
ठिक लाग्यो, राम्रो लाग्यो पहिलोचोटि।
अब धेरै परिवारहरू अब आफ्ना सबै आएर हेर्दाखेरि झन् रमाइलो हुन्थ्यो जस्तो लाग्यो।
हजुर
त्यहाँ पुगेपछि अब थोरै मात्रामा आज समावेश भइयो।
समय थोरै भयो त्यही भएर।
यसैलाई पनि खुसी मान्दै अब हामी तल्लो ग्राउन्डमा ओर्लेर अब आफ्नो आफ्नो गन्तव्यतिर लाग्ने कुरो छ।
ल हजुर मिसलाई कस्तो लाग्यो धरहरा चढेर? पहिलोचोटि हो कि त्योभन्दा अगाडि पनि चढेको छ?
पहिलोचोटि मेरो, म चढेको थिइनँ।
चढेको थिएन?
अस्ति बेलुका त चढेको है हामी दुईजना।
Oh my God.
अस्ति चढेको। अरू रमाइलो भयो, टिकटक सिकटक भिडियो सब सक्यो, फोटो सक्यो, चित्त बुझ्यो।
बुवा नि आउनुभएको थियो, रमाइलो सक्यो बुझ्यो।
अनि तँलाई फेरि कस्तो लाग्यो फेरि?
मलाई चाहिँ एकदम रमाइलो लाग्यो यहाँ धरहरा आउने। खासमा हाम्रो प्लानै यस्तो मजाले भएको थिएन।
अँ
एक्कासी है जाउँ न त कहिले नगएको भनेर काकाले तपाईँले प्लान बनाउनु भयो, जसरी हामी गएको थियौँ कालिम्पोङ त्यसरी नै आइयो, रमाइलो लाग्यो।
अँ अँ अँ
कहिले नआएको धरहरा, अब यो पुरानो चढ्न पाइएन, 72मा भूकम्पले झराइहाल्यो, यो घुम्न पाइयो, चढ्न पाइयो, एकदम रमाइलो रहेछ।
अँ अँ
एकदम सबै काठमाडौँ उता सबै हेर्न पाइयो, देखियो, फोटो खिच्यो।
अँ सबै हेरियो होइन है।
ल काकालाई धन्यवाद भन्न चाहन्छु म चाहिँ।
हस् हस् ल धन्यवाद।
ए।
म पनि धेरै भयो त नचढेको, राम्रोसँग चढियो, सबैजना आइयो होइन, पुरै चढेर राम्रोसँग यस्तै छ। चढियो, बुबा आमा काका काकी सबैजना यी धरहरा चढियो, घुमियो। अब हामी यहाँबाट गन्तव्यतिर लाग्दैछौँ। अब हामी सरोजलाई के किन्न जाने रे?
तितौरा।
तितौरा किन्न। तितौरा खाने, तितौरा खाने यहाँ छ, तितौरा सरोजलाई किन्न जानुपर्ने छ।
हाम्रोमा चाहिँ तितिरी भन्छ, यतातिर चाहिँ अब तितौरा भन्दो रहेछन्। अब
अब हामी लागौँ यहाँबाट न्यु रोडतिर।
ल हामी अब अहिले छोराको पनि नयाँ बुहारी बिहा गरेको, नयाँ बुहारी, छोरो, नाति, हामी अहिले 3 पुस्ताको यात्रा यो
नाति तिन पुस्ता छौँ यहाँ।
हामीले बहिनीलाई नि एकदम सम्झिरहेको छौँ होइन
सफल पार्यौँ। अब
दिदीलाई एकदम नि, दिदीलाई, सरोज दाईलाई
सरोजलाई।
बहिनी पनि सम्झेका छौँ, सरोजलाई सम्झेको छौँ। घर परिवार अहिले अस्ति छुटेर गयो जेठो छोरो जेठो बुहारी यी समेत भएको भए झन् रमाइलो हुन्थ्यो।
हजुर हजुर,
घरमा दुई दुईवटा आमाहरू बाँकी छन्, तिनलाई पनि ल्याउन पाए भए झन् राम्रो हुन्थ्यो भन्ने त यहाँ सम्झना आयो नि।
बिहाको बेला घुमाउनु।
अब केस अब समयले त्यस्तो बताएन।
हजुर, अब अर्कोचोटि आएको बेलामा म नभए पनि तपाईँहरूले घुमाउने काम।
ल।
अहिलेलाई चाहिँ यति भन्दै हामी छुट्यौँ। केही छ अन्तिम?
छुट्टै। अब अन्तिम त्यही हो, दिदीलाई, सरोज दाईलाई अनि हाम्रो एकजना दाजु बाजे गेमिङ भन्ने नाम खुलस्त नगरौँ, एकजना हुनुहुन्छ, उहाँलाई पनि हामी सम्झेको छौँ। यो भिडियोको मार्फत उहाँसँग पुगोस्, त्यही हो।
को हो उहाँ भन्ने चाहिँ?
उहाँ भनेको चाहिँ अब भिडियो क्यामेराको अगाडि नबोलौँ होइन, क्यामेरा पछाडि भनौँ न नि।
ल ठिक छ, ल ल ल छुट्यौँ। केही भन्न पाइन्छ?
मैले बहिनीलाई एकदम धेरै सम्झेको छु, त्यति नै हो।
ल ल त मैले चाहिँ आमाहरू बहिनीहरू दाइ भाउजू सबलाई सम्झाएको छ। ल ल आज धनबहादुरले हेऱ्यो भने धनबहादुरलाई सम्झाएको छ। ह्याप्पी बर्थडे धनबहादुरलाई यहीँदेखि। ल जाउँ,
ह्याप्पी बर्थडे मेरो तर्फबाट नै ह्याप्पी बर्थडे।
ल जाउँ, ल बाई बाई, अहिलेलाई छुट्यौँ। ल
Bye bye.
यता बुबाहरू यता हुनुहुन्छ पुरै। काठमाडौँ पुरै देख्दा लाग्छ रहर। यहाँ यस्तो छ यी पुरै यी खुल्ला मञ्चहरू पुरै काठमाडौँ सहर हेर्दा लाग्छ रहर, हेर्दा लाग्छ रहर। बाबु कस्तो आइरहेको छ यहाँ भिडियोलाई हेर त, कसरी निकाल भने ठिक आउँछ होला। आनन्द सबै मजाको आउँछ। उहाँलो लाग्यो है, हेर्दा लाग्छ रहर।
ल अब हामी अन्तिम गर्छौँ। यहाँनिर I love Dharahara पनि लेखेको छ, you can C guys होइन। ल बाई बाई।